स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै फाइन छौँ एन्ड गुड मर्निङ र सो सरी, किनकि मैले आज अलि ढिला नै भिडियो सुरु गरेँ, किनकि मैले हिजो बुढाको हातमा चाहिँ टन्नै गाली खाएको नि त, कति धेरै गाली गरेको, किनकि मेरो गल्ती थियो नि त। मैले छोरालाई अब जानी जानी त त्यस्तो गराएको होइन हुन त, तर पनि अब मेरै लापरवाहीले भनौँ, मैले बोकेर काम गरेको भए हुँदैछ। मैले बोकेर लसुन फोकेको पनि भन्थ्यो, उसलाई काखमा राखेर लसुन फोकेको पनि हुन्थ्यो, गर्न सक्थेँ नि त मैले त्यो गरेन। सो सरी, मैले त्यतिखेर पनि सरी भनेको, म एक शब्द बोल्ने अब मेरो बाटो पनि थिएन, केही नै थिएन नि त, किनकि मेरो कर्तव्य हो नि त छोरा हेर्ने त, मैले हेर्न सकेन। अनि अहिले चाहिँ सुतिरह बुबु खाएरै सुताइदिएछु यहाँ यसरी। अनि हिँडेको हिँडी चकचक चकचक गरेको गरी गर्छ। हेर न पट्टी कस्तो बनाएर टेकेर। तर यसमा मैले कहाँ गयो मोचा, यो मोचा चाहिँ लगाएर चाहिँ हिँडाल्छु। हिँडाल्न त एउटा मोचा दोह, यो फेरि भर्खर लगाइदिएको, तै पनि यस्तो भइसक्यो। जुत्ता लाउन मिल्दैन नि त, भिजिसकेछ है, कहाँ टेकेको भिजियो पुरै। जुत्ता त उता राखिदिएको छु, यो खुट्टामा चाहिँ जुत्ता लगाइदिन्छु, केही भएको होइन। यो खुट्टामा चाहिँ लाउन मिल्दैन जुत्ता, किनकि यो धेरै बानी छ नि त पट्टि। अनि मोजा मात्रै लगाइदिन्छु। अनि यस्तो भयो कि यति धेरै चकचक चकचक गरेर चाहिँ हिँडेको हिँडिह क्या यो। अनि भोलि चाहिँ पट्टी खोल्नुपर्ने, मैले घरै खोल्दै पनि हुन त केही हुँदैन, तर औषधिहरू दिएको थिएँ कि, औषधिहरू मलमहरू पनि दिएको हो। मलम त अब पट्टी खोल्यो भने चाहिँ लगाउनु होला, तर यो औषधिहरू मैले खोलिदिएको पनि थिएन, केही गरेको पनि छैन, खुवाएको पनि छैन। फेरि भन्नु होला औषधि लिएर चाहिँ किन नखुवाएको भनेर। उसले चाहिँ यिनी औषधिहरू जस्तो दिएको त्यस्तै छ। औषधि देख्न बित्तिकै रोएर बमिट गरिहाल्छ त्यसले, त्यही भएर चाहिँ मैले खुवाएको छैन यसलाई औषधि। यिनी चाहिँ यो दुखाइ कम गर्ने औषधिहरू हो अरे, अनि दुखाइ कम गर्ने हो, लग्न बित्तिकै खुवाउनु होला भन्नुभएको थियो। अनि यो मलम चाहिँ अब खोलेर लगायो हो नि त, अनि खोलेर लगाएपछि त फेरि हामीलाई नै दिने हो। अनि यो मलम चाहिँ मैले यहीँ राख्ने, अनि यिनी दुईवटा चाहिँ भोलि अब त्यो पट्टी खोल्न गएको बेला चाहिँ फिर्ता दिने भनेर चाहिँ सोचिरहेको छु। फिर्ता दिन अब नखोलेको त फिर्ता लाग्छ होला नि त। अनि अब हेरौँ फिर्ता हुन्छ कि नै, भएन भने त म मर्छु होला। 500को औषधि हो, 440को औषधि हो यो। यतिलाई चाहिँ पट्टीलाई पनि पर्यो भन त, तर यतिलाई चाहिँ 440 रुपियाँ परेको हो कि। अनि यो बुढाको लागि अचार बनाएर यहाँ राखिदिएँ मैले डिब्बामा है, प्याक त गरिदिएँ, यो भर्रेन कि। अनि मैले त्यहाँ डिब्बा पखालेर उहाँ सुकाएको छु, अब त्यो डिब्बामा राख्ने। अनि छिट्टो जान्छन् होला हतार हतार भनेको त अझै 20-22 दिन चाहिँ छ अरे के जाने मान्छे जाने। अनि अब यो चाहिँ के भन्नुहुन्छ, होस् त खारे पछि मलाई बनाइदिएस् है, 20-22 दिन छ, तैँले बनाएको अचार मलाई बिग्रिन्छ जस्तो लाग्यो भन्नुहुन्छ क्या। अनि म ढुक्क छु कि यो अचार मैले बनाएको अचार बिग्रिँदैन भनेर, किनकि मैले त्यस्तो बिग्रिने चिजै केही राखेको होइन, किन बिग्रिने है। अब त्यो डिब्बामा प्याक गरिदिन्छु यो अचार। हाम्रो सबै बारीको तोरी यही हो देख, तर यस्ता यस्ता मान्छेहरू, यो हरियो तोरी चुट्न मिल्छ, सिरसाल चुटिरहेको थिएँ, यो हुँदैन यस्तो भनेको यतिकै छोडिदिएर गएन। सुकाएको भए त हुन्थ्यो नि त। हे भगवान्, तोरीको हालत हेर, एउटा खुट्टामा मोचा लगाएर पनि अब हेर कस्तो गर्छ त्यो। अङ्कलले के सिकाउनु भयो त्यस्तो, ओइ पिटु मैले हेर अङ्कलले सिकाएको सुर्ती त्यसरी खानुपर्छ हातमा हालेर माथि गराएर भनेर, त्यही चाहिँ सिकेर त्यो काठ हेर, मुख हुने काठ पिटु सानो छिच्छी कसले सिकाएको त्यो खाना, कसले सिकाएको देख्यो, कसले सिकायो त्यो गर्न? ऊ त्यो हातमा हालेर खाने रे सुर्ती। तर अङ्कलले गरेको त्यही चाहिँ यो सिकेर हेर न, जे देखे पनि हातमा हालेर खाने रे, आँ गरेर खाने रे। मैले पिट दिइहालेँ, अब त साँच्चीकै भने। त्यो जा गर्ने कि नै? त्यो जा गर्ने कि नै? जा गरिदेऊ। सरी भन अब। कान पक्रेर दुईटा हातले, यो हातले नि, यो हातले नि कान पक्रेर सरी भन। यता हेरेर अब भन सरी। अब नगर्ने हस्, हस्, सरी, it's okay. अब नगर्ने हस्, त्यस्तो काम गर्नु हुँदैन हस्। हो, त्यस्तै टोप। अब खेल। हो। बाबा भन्दै त, मिस you, love you, माया लाग्छ? बाबाको माया लाग्छ? माया लाग्छ? माया लाग्छ। आउनु भन। वाह गरिदेऊ। साँझ छिटो नसुत्ने हस्, बाबासँग कुरा गर्ने हस्। यता हेरेर भन न, सानो सानो, बाबासँग कुरा गर्ने हस्। बाबा। नाक खै, नाक कुन हो सिकाउ त? आँखा, आँखा कुन हो? आँखा सिकाउ न, आँखा, आँखा। कान सिकाउ त, कान। त्यही हो, थाली। बेथे साग टिप्न आएको हाम्रो यहाँ पानी चारेर रहेछन्। यस्तो हिलो छ यता न, त्यो हिलोमा टेक्दै यसरी हिलै हिलो। के भन्यो? उहाँ माथि जाने भनेको यिनले के भने, मेरो बुढाले भन्नुहुन्थ्यो तलतिर त कस्तो छ नि बेथे साग भने, फेरि हिजो पानी चारेको फेरि देखेर रहेछ नि यिनीहरूले, फेरि तोरी छिन्न आएको बेला। यस्तो हिलोमा चाहिँ किन आउनु कि हेर त। यिनको बुढालाई चाहिँ बेथे साग भएपछि मासु चाहिएन अरे। अब मैले के भनेको छु भनेपछि त्यहाँलाई चाहिँ बेथे साग पकाइदिने, हामीले चाहिँ मासु पकाएर खाने भने। यता पनि खोले साग पनि रहेछ नि। के मेरो छोराको खुट्टा यसरी पोलेको थियो। ए, यो मान्छेले देखाउने रे आफूले ऊ। यस्तो बहाने, अच्चु बहाने। नगर के दुख्छ। पट्टीभरि निकालेर ऊ यहाँ फाल्थ्यो क्या यसले, खुल्ला खाल्ला पारेर यहाँबाट तानेर यताबाट। पानी बोकी बोकी हालत खराब भयो, तिन चार खेप बोकिसक्यो, अझै पानी भरिसक्दैन यो टोयलेटमा। हे भगवान्, म त वाक्क भइसकेँ। कति बेला चाहिँ खाना बिचरा यिनी चल्लाहरू होइन, भित्र खोरमा जानलाई यस्तो गरे। के भन्नु र, कसलाई के भन्नु र। मैले बाबुको खुट्टा मैले खोल्दै आएन कि आफै खोल्यो कि। अनि त्यो गरिदिएको, फेरि पट्टी बाँधिदिएर फेरि जुत्ता लगाइदिएछु। अहिले चाहिँ अलि माथि बाँधिदिएँ नि त, पहिला तल पनि बाँध्दै थिएँ। त्यो तलको यस्तो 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 भागमा नि पोले नि त त्यसको, किनकि चप्पल त्यस्तो खाले थियो नि त, अनि स्वाटै पानी चाहिँ त्यसको चप्पलभित्र पसेछ क्या, अनि चाहिँ त्यस्तो भएको थियो। त्यतातिर चाहिँ बाँध्दैन, साँझ मलम लगाइदिनु पर्ला। यता माथितिरको चाहिँ पट्टी बाँध्दैछु। अब औषध फेर्नु जाने भने पट्टी फेरि अलि यहीँबाट खोला खाला पार्थ्यौँ भने त फेरि के लग्नु है, त्यही भएर चाहिँ खोल्दै छैन, फेरि बाँधिदिएँ। खोलिदिएको पट्टी पनि त्यसले खोलेको। ओके गाइज, मेरोमा मेमोरिज फुल, मेमोरिज फुल भन्छ, मेरो फोनमा केही नि छैन, फोटो पनि छैन, एउटा भिडियो पनि छैन। भिडियोहरू पनि बनाउँछु, पोस्ट गर्छु अनि डिलिट गर्छु, केही छैन क्या मेरोमा। त्यही पनि मेमोरी फुल, मेमोरी फुल भन्छ। त्यही भएर धेरै भिडियो बनाउनु मन लाग्दैन मलाई त, वाक्क दिक्क भइसकेको छु मेरो फोनलाई देखेर। अब चाहिँ खुरु खुरु त्यो गाग्री र यो जर्किन पानी बोक्छु, टोयलेट भर्छु, खानेपानी लग्छु। अनि हामीले बेथेको साग ल्याएको, बेथेको साग र आलु मिक्स गरेर पकाउँछु, भात पकाउँछु, खान्छु। अनि साँझ फेरि बुढाको हातबाट अलिअलि गाली खान्छु। त्यहाँको रिस अझै मरेको छैन, अस्ति फोन गर्नुभयो, हिजो गाली गरेर फोन काट्नुभयो, त्यहाँदेखि फोन गर्नुभएको छैन, साँझ फोन गर्नुभयो भने गाली खान्छु। आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। Next day, next vlog, bye bye.